यहाँ सरकारी रेट के भन्नु हुँदैछ, अब मिलाएर दिनुहुन्छ होला।
ए, सरकारी रेट त थोरै होला नि त फेरि।
थोरै हो तर हामीलाई चाहिँ अलिक मिलाएरै दिनुहुन्छ।
बिहानदेखि गर्नुहुन्छ? बिहान कति बजी?
बिहान 7 बजी हामी हाजिर हुन्छौँ, अनि खानाको टाइम हाम्रो 11 बजी बिदा हुन्छ, अनि फेरि 1 बजी हाजिर हुन्छौँ।
हजुर हजुर।
अनि बेलुका चाहिँ अब टाइम त 5 बजी हो, अब गर्दा गर्दै कोही बेला 5:30 पनि हुन्छ, त्यस्तै
ओभर टाइम दिन्छ कि दिँदैन?
हुँदैन यस्तोमा ओभर टाइम। अब ठुल्ठुलो कम्पनी भए पो ओभर टाइम भन्नु होइन, यो भने आफ्नै गाउँघरको काम हो।
ओभर टाइम जस रोजीरोटीमा खुसी हुनुहुन्छ।
5 हजुर एकदम। अब जहाँ भए पनि गएर गर्नै पर्छ, हामी त अब रोजीरोटी गरी खाने मान्छे, ठिकै छ।
हजुर हजुर। जस यो सकिन्जेल तपाईँहरू नै काम। दर्शकहरू, हामी फेरि सधैँ चाहिँ यो धरान 17 को ड्रेनमा आइपुगेको छौँ। यो चाहिँ तपाईँको ठ्याक्कै यो धरान 17 लगायतका यो पनि हाम्रो लीला सरले नै यो गर्दै हुनुहुँदो रहेछ। यो यति चाहिँ अब लगभग सकिसकेका देखिन्छ, पूर्ण मात्रै बाँकी छ भने अरू बाँकी चाहिँ तपाईँको सेटिङ हुँदै गरेको देखिन्छ। दर्शकबिनहरू, यहाँ देख्न सकिन्छ यो धरान 17 फोकलेन टापुको ट्याक्कै यो चाहिँ फोकलेन चोकैको चाहिँ यो ड्रेन यसरी भएको देखिन्छ भने तीव्र गतिमा विकास अगाडि बढेको देखिन्छ भने यो विकासमुखी धरान 17लाई चाहिँ धरान नगरपालिकाको बजेटले एकदमै छोएको देखिन्छ दर्शकबिनहरू। र यसै गरी धरान 17लाई पनि यसरी विकासले छोएको देख्दाखेरि हामीलाई खुसी लाग्छ र धरान उपमहानगरपालिकाले पाउनुपर्ने कुराहरू यहाँ देखिन्छ दर्शकबिनहरू। यहाँ यसरी यो एकदम तीव्र गतिमा चाहिँ काम भइरहेको छ दर्शकबिनहरू। यहाँ देख्न सकिन्छ। यसलाई अब यसलाई चाहिँ तपाईँको सेटिङ गर्ने कामहरू भइरहेको छ भने आज हामी पर काम गर्ने साथीहरूसँग पनि कुरा गर्छौँ र छोटो लिला बुढाथोकी सरसँग पनि केही टिप्पणीहरू चाहिँ गर्छौँ। तर अहिलेलाई चाहिँ हामी विशेष गरी यो सेटिङ हुँदै गरेका कुराहरू छ र अरू कुराहरू यहाँ चाहिँ देख्न सकिन्छ दर्शकबिनहरू। यो धेरै लामो परसम्म नै भएको देखिन्छ दर्शकबिनहरू भने हामी यसलाई पनि देखाउँछौँ। यो चाहिँ फोकलेन टापु भन्छन् र दर्शकबिनहरू हामी यहाँ रिपोर्टिङ गर्ने कार्यमा नै छौँ र यो रिपोर्टिङ गर्दा गर्दा चाहिँ हामी अब काम गर्ने साथीहरूसँग पनि हामी कुराकानी गर्छौँ। र दर्शकबिन, विकास नभएको चाहिँ होइन, विकास तीव्र गतिमै छन् र विकास भएको पनि छ, हुँदै पनि छ, गर्दै पनि हुन्छ। र दर्शकबिनहरू, यहाँ यसरी काम गरिराख्दाखेरि देख्न सकिन्छ यो चाहिँ धेरै लामो रहेछ भन्ने कुरा हामी बुझ्छौँ। र दर्शकबिनहरू, हामी यहाँ अहिले यता त तपाईँको सुलिङ पनि बाँकी नै रहेछ। यो सुलिङ गरिराखेको ठाउँमा चाहिँ तपाईँको अहिले यहाँ काम भइरहेको छ। तपाईँहरूलाई एकैछिन छोटो अलिकति ए यहाँ बहिनी हुनुहुन्छ, यो पक्रिनुहोस् न। दर्शकबिनहरू, हामी यहाँ काम गर्दै गरेको ठाउँमा आइपुगेका छौँ र यहाँ आजको काम उता ढलाई पनि भइसकेको छ र यता चाहिँ यहाँ धमाधम काम भइरहेको छ। कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो विष्णुमाया राई।
विष्णु भाइरे।
हजुर
यो स्टार्टदेखि तपाईँहरू काम गरिराख्नु भएको छ, यो कति दिन भइसक्यो यो थालेको काम चाहिँ?
हजुर। यो थालेको चाहिँ 23 गतेदेखि थालेको, मङ्सिर 23 गते।
हजुर हजुर
त्यो दिन अलिकति काम भयो यहाँ, अलिकति उयो अब गेटहरू भत्काउनु थियो, त्यो भएर थोरै टाइम लाग्यो त्यो दिन चाहिँ। अनि 24 गते गऱ्यौँ, अनि 25 गते बन्द भयो। त्यहाँदेखि चाहिँ फेरि रेगुलर छ अस्ति, अनि फेरि 29 गते एक दिन बन्द भयो, त्यहाँदेखि चाहिँ फेरि गरिरहेको छौँ।
हजुर। तपाईँहरू यहीँका स्थानीय?
हजुर, यहाँ हामी पटनालीको हो।
ए, पत्नालीको काम गर्न चाहिँ यहाँ हुनुहुन्छ।
हजुर।
पत्नालीको यो कति निकै लामै रहेछ नि यो ड्रेन त होइन?
यो ड्रेन त सर 335 मिटर रहेछ।
335 मिटर यो लामो ड्रेन यतादेखि पल्लो जङ्गलको खोलामै पुर्याएर सकेका छन्।
हजुर हजुर
ए, तपाईँहरू काम गर्ने सबै पत्नालीदेखि आउनुभएको?
हजुर हजुर, हामी पटनालीदेखि नै हो सबैजना।
सबैजना काम गर्नु आउनुहुन्छ रोजगारीको लागि?
हजुर हजुर। रोजगारीमा हामी त अब रोजगारीको लागि।
जस नजिकमै तपाईँहरूलाई रोजगारी पनि भयो नि होइन?
हजुर, टाढा पनि त होइन, त्यही खोलापारी हो, धरान सत्रै हो हामी पनि।
हजुर। तपाईँहरूलाई दिनको कति रुपियाँ दिन्छन्?
दिनको खै अब यहाँ सरकारी रेट के भन्नु हुँदैछ, अब मिलाएर दिनुहुन्छ होला।
ए, सरकारी रेट त थोरै होला नि त फेरि।
थोरै हो तर हामीलाई चाहिँ अलिक मिलाएरै दिनुहुन्छ।
बिहानदेखि गर्नुहुन्छ? बिहान कति बजी?
बिहान 7 बजी हामी हाजिर हुन्छौँ, अनि खानाको टाइम हाम्रो 11 बजी बिदा हुन्छ, अनि फेरि 1 बजी हाजिर हुन्छौँ।
हजुर हजुर।
अनि बेलुका चाहिँ अब टाइम त 5 बजी हो, अब गर्दा गर्दै कोही बेला 5:30 पनि हुन्छ, त्यस्तै
ओभर टाइम दिन्छ कि दिँदैन?
हुँदैन यस्तोमा ओभर टाइम। अब ठुल्ठुलो कम्पनी भए पो ओभर टाइम भन्नु होइन, यो भने आफ्नै गाउँघरको काम हो।
ओभर टाइम। जस रोजीरोटीमा खुसी हुनुहुन्छ?
5-10 हजुर एकदम। अब जहाँ भए पनि गएर गर्नै पर्छ, हामी त अब रोजीरोटी गरी खाने मान्छे, ठिकै छ।
हजुर हजुर। जस यो सकिन्जेल तपाईँहरू नै काम गर्नुहुन्छ?
हजुर, यहाँ हामी अब यो लाइन लेभल यो रड बुन्नेहरू यस्तो टाकटिक गर्छौँ। अनि ढलानको दिन अब ठुलो ठुलो काम पर्दा चाहिँ यहाँ स्थानीयहरूले पनि सहयोग गर्नुहुन्छ, श्रमदान खट्नुहुन्छ, ढलाइमा हामीलाई धेरै सहयोग हुन्छ।
ए
अरू बेला चाहिँ हामी अब यस्तै हो, अब ढाकाटुका बान्ने ओर्नेहरूमा चाहिँ अब उहाँहरूलाई पारा आउँदैन, अब कतिलाई आउनुहुन्छ, तर पनि अब जुन मेन ठुल्ठुलो काममा चाहिँ 20-25 जनै भएर सहयोग गर्नुहुन्छ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
कार्यक्रममा तपाईँहरूको अमूल्य समय दिएर आउनुभयो, धन्यवाद तपाईँहरूलाई। र आदरणीय दर्शकहरू, हामी कुराकानीकै सिलसिलामा अब हामी लिला बुढाथोकी सरसँग पनि कुरा गर्छौँ र यो फोक्लेन टापु धरान 17 फोक्लेन टापुको ट्रेन चाहिँ यो धेरै परसम्म लैजाने देखिन्छ। दर्शकहरू, हामी हेर्दै हेर्नेछौँ। दर्शकहरू, यसरी हामीले काम गरिराख्दाखेरि नगरको विकास र विकाससँग जोडिएका कुराहरू हामीले गर्न सक्छौँ। अब हामी लिला बुढाथोकी सरसँग पनि कुरा गर्छौँ र यसमा देखिन्छ।
एउटा जनप्रतिनिधि त होइन तपाईँ अहिले संस्कृति पार्टीको उपाध्यक्ष मात्रै हुनुभएको छ।
होइन सर, म जनप्रतिनिधि पनि हो।
भावी दिनमा तपाईँलाई धेरैले मेयरै के अरे वडा अध्यक्ष बनाउनुपर्छ भनिरहनु भएको छ कतिजनाले।
हजुर, अब भन्न त भनिराख्नु भएको छ जनताले, त्यो पनि ठिकै छ। शुभचिन्तक जीवहरूको उहाँहरूको माग होला, त्यसमा ठिकै छ, उहाँहरूले माग गर्न पाउनुहुन्छ। बहिष्कार गरेको भन्दा उहाँहरूले आफ्नो साथमा लिएकै राम्रो हो।
अहिले जनप्रतिनिधि नभए पनि एउटा अभियन्ता भएर, सक्रिय रूपमा अभियन्ता भएर यसरी सामाजिक काममा, यस्तो सामाजिकको विकासको काममा यसरी खटिनु पाउँदा, विकास गर्नु पाउँदा कतिको गर्व लाग्छ तपाईँलाई?
होइन सर, खुसी लाग्छ। कतिपय यसमा चाहिँ निकै ठुलो राजनीतिकरण पनि हुँदो रहेछ।
हो,
काम नगरेसम्म थाहा हुँदैन। जसले जो व्यक्तिले समाजभित्र पसेर काम गरेको छ उसलाई त्यो समाज पनि थाहा हुँदैन र उसले आफ्नो कामको अनुभव पनि लिन सक्दैन। यो कुरा जोसुकै होस् उहाँहरूलाई मेरो यो सूचना हो र सल्लाह सुझाव पनि हो। यसमा निकै ठुलो राजनीतिकरण पनि हुन्छ, निकै ठुलो विभेद पनि हुन्छ, हरेक चिज हुन्छ सर यसभित्र। यो मामुली कुरा छैन सर, यो मामुली कुरा छैन।
जस्तो तपाईँले राजनीतिकरण हुन्छ भन्नुभयो, सक्नु पर्यो।
र चिरेर अगाडि हिँड्नु चाहिँ सबैभन्दा ठुलो सफलता हो फेरि।
जस्तो तपाईँ राजनीतिकरण हुन्छ भन्नुभयो, राजनीतिकरण हुन्छ होला, तर अहिले यसरी कतिजनाले पैसै दिएर पनि, टेन्डर लगाएर ठेक्का दिएर पनि काम गराउनु गाह्रो हुन्छ। तर यहाँनिर तपाईँले श्रमदानबाट काम गराउनुको लागि चाहिँ कतिको चुनौती भइरहेछ?
हो, ठुलो चुनौती सर। यहाँ चाहिँ खासै गरी भन्नुपर्दाखेरि चिनेको नचिनेको मान्छेहरू पनि यो कामको लागि व्याख्या विश्लेषणको त कुरै गर्नु नगरौँ, किनभने उहाँहरूलाई जुन यो काम सम्बन्धी चेतनै छैन त्यस्तो व्यक्तिले पनि अवरोध गरिराखेको छ क्या। किनभने मैले बुझेर बोलाएको छु, नबुझी आज म बोलाएको छैन। जो व्यक्तिलाई आफ्नो मान्छे मेरो साथी भनेर हिँड्दै गर्दाखेरि पनि त्यो साथीले धरी विरोध, उसले खुलेर विरोध नगरे पनि कता न कता ब्याक साइडबाट त्यस्तो खालको परिपाटी हुँदो रहेछ क्या सर यस्तो कामहरूमा। तर प्लिज त्यसो नगरिदिनुहोस्। गल्ती गरेको छु भने मैले पटक पटक भनिरहेको छु, गल्ती गरेँ भनेदेखि ठिकै छ, मैले नथाहा पाइकन गल्ती भयो भने म त सच्याउन तयारी छु, जानी जानिकन गल्ती गरेको छु भने माफी माग्न तयारी छु, हुँदै भएन भने पनि के सजाय भोग्नुपर्छ त्यो म भोग्न पनि म तयारी हो।
तयार हुनु।
म त्यस्तो त्यो जे पायो त्यसमा म तयारी छैन। तर म अभियन्ता पनि होइन, एउटा सामान्य एउटा सामाजिक एउटा चाहिँ समाजसेवा जस्तो व्यक्ति हो। म कुनै कुनै त्यस्तो ठुलो व्यक्ति पनि होइन, कुनै त्यस्तो पनि होइन। र एउटा चाहिँ नगर प्रमुखज्यूले एउटा श्रम संस्कृति पार्टीको मलाई उपाध्यक्ष एउटा जिम्मेदारी पदमा राख्नु भएको छ। मैले जानेर गल्ती गर्नु हुँदैन, काहीँ बाइचान्स त्यस्तो परिहाल्यो भने पनि हामीले सुधार्नुपर्छ।
सुधारिएर अगाडि बढ्नुपर्छ। अलिक मुख छुचो भएको छु, कता न कता अब त्यस्तै उस्तै भइहाल्छ अलिअलि।
जस्तो सर अहिले त्यो मान्छेबाट गल्ती त हुन्छ, कतिजनाले के भन्नुहुन्छ भने
हजुर सर, एउटा कुरो हजुरको एउटा कुरो म यहाँ जोड्न चाहन्छु, जुन ठेकदारको कुरा ल्याउनु भएको थियो, यो ठेकदारको कुरामा चाहिँ म के भन्न चाहन्छु भनेदेखि नेपालमा ठेकदार, पुलिस, अदालत पार्टीको हुनु हुँदैन। यो तिनवटा चिज यदि राष्ट्रलाई विकास गर्ने हो, अगाडि बढाउने हो भनेदेखि तपाईँको यो तिनवटा चिजहरू चाहिँ पार्टीको हुनु हुँदैन। आज तपाईँको यो काम सक्नको लागि हामीलाई चैतसम्मको टाइम दिएको छ, एकदम टाइम दिएको छ, समिति बनाएको छ, यसमा समितिले काम गर्छ। इन्जिनियर सर हिजो पनि आउनुभएको थियो, हाम्रो ईश्वर सर हिजो पनि आउनुभएको थियो, डेली इन्जिनियर आइराख्नु भएको छ। यो इन्जिनियरिङ सिस्टमबाट गइरहेको छ। हामीले जब चाहिँ तपाईँको 2-3 महिनाको मात्रै टाइम अवधि पाउँछौँ 300-400 ड्रेन बन्नको लागि भनेदेखि त्यो ठेकदारलाई टाइम हुन्छ हुँदैन, र त्यो टाइमभित्र काम गरेन भने उसलाई कारबाही किन हुँदैन, उसको सम्पत्ति किन जफत गरिँदैन, र उसलाई चाहिँ कानुनी कठघरामा राखेर उसको लाइसेन्सहरू चाहिँ किन चाहिँ जफत गरिँदैन, र उसलाई चाहिँ किन चाहिँ तपाईँको चाहिँ यो कानुनी दायरामा ल्याएर त्यो जनताको जुन खालको चाहिँ जनताको काम चाहिँ किन सफलतापूर्वक तरिकाले अगाडि बढाइँदैन। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु, ठेकदारलाई कहिल्यै पनि हामीले काम जिम्मा दिनु हुँदैन र दिनुपर्छ। कस्तो ठेकदारलाई दिनुपर्छ? राम्रो ठेकदारलाई, राम्रो तरिकाले काम गरेको ठेकदारलाई। जस्तै यहाँ खैरेनीमा एउटा खानेपानी ट्याङ्की बन्नु पर्ने थियो, ठेकदारलाई त्यहाँ जिम्मा दिनुभएको थियो, नवीन हाम्रो सर हुनुहुन्थ्यो, के समथिङ नवीन सर के हुनुहुन्थ्यो पनि, उहाँले चाहिँ फेरि एकदम क्या त्यो टाइमभन्दा पहिले काम सकेर देखाइदिनु भयो कि फेरि हजुर, त्यो टाइमभन्दा पहिले काम सकेर यस्तो पानी परेको थियो, यस्तो चाहिँ तपाईँको चाहिँ पानी परिरहेको थियो, बाटो जान सक्ने अवस्था थिएन, भिर पाखा थियो, त्यस्तोमा पनि काम जिसिबीमा सामान बोकेर चाहिँ उहाँले काम सफल गरेर देखाइदिनु।
क्लियर
मलाई भन्नुभएको थियो उहाँले, लीला सर यो अवधिभन्दा म काम सफल गरेर देखाइदिन्छु भन्नुभएको थियो। पानी परेको परेको थियो, त्यस्तोमा पनि उहाँले काम सफल गरेर देखाइदियो। हो, ठेकदार त्यस्ता हुनुपर्छ, ठेकदारलाई नदिने होइन, दिनुपर्छ, तर राम्रा ठेकदारलाई प्राथमिकतामा राखौँ, ठुल्ठुला राष्ट्रिय योजनाहरू पनि दिउँ, खराब ठेकदारहरूलाई तत्काल कारबाही गरौँ भन्न चाहन्छु म चाहिँ।
भनेपछि ठेकदार धेरै भए
ठेकदार यो वाइएती के सर, वाइएती एकदम वाइएती,
भनेपछि तपाईँको विचार भनेअनुसार
पार्टीगत के सर, कमाउ धन्दा
मामुली हो, मामुली यसो मिस्त्री काम गर्न जान्ने हुनु बित्तिकै पार्टीबाट परिचालन भएर ठेकदार बनिहाल्यो।
हो, ठेकदार बनिहाल्यो। तिनीहरूले पनि राम्रो काम गरेको छ भने ठिक छ, हामीले राष्ट्रिय स्तरको पनि योजना दिउँ, तर जसले गलत गरेको छ ती राम्रा काम गर्ने ठेकदारको पनि बदनाम नहोस् के। राम्रा काम गर्ने ठेकदारको पनि बदनाम भइरहेको छ नि त यो हिसाबले त।
हो
आज ठेकदार भन्ने बित्तिकै ए तेरी भनेर मान्छेले नाक खुम्चाउन थालेछन्। त्यसै कारणले त्यस्ता ती गलत काम गर्ने, समयमा चाहिँ काम पुरा नगर्ने, जुन बजेट त्यत्रो बजेट यति बजेट ठोकिएको हुन्छ कि त्यो ठेकदारले लाने बित्तिकै त्यो चाहिँ ठेकदारले काम गर्छ भन्ने बित्तिकै त्यत्रो बजेटको पनि आवश्यकता छैन क्या सर, त्यत्रो बजेटको पनि आवश्यकता छैन।
हो। अहिले यहाँ तपाईँको यो श्रमदानबाट यहाँ गरिराख्दाखेरि लगभग लगभग लेबर कस्ट कति जति चाहिँ बस्दो रहेछ श्रमदानबाट? यत्रो 290 मिटर भन्नुभएन, यो 290 मिटरको यो ड्रेन बनाउँदै गर्दाखेरि लेबर कस्ट मात्रै जोगिँदाखेरि कति बस्दो रहेछ अन्दाजै?
बच्छ 290 ल 2-2.5 लाख रुपियाँभन्दा बढी जोगिन्छ सर।
बढी जोगिन्छ। जस्तो अहिले अर्को कुरा के भने
कमसेकम 2-2.5 लाख रुपियाँ बढी यो यहाँबाट बसेको पैसाले 2 लाख रुपियाँको 2-2.5 लाख रुपियाँको राम्रो ड्रेन श्रमदानबाट बनाउन सकिन्छ क्या, 40-50 मिटरको ड्रेन बनाउन सकिन्छ सर।
सानोतिनो ड्रेन बनाउन सकिन्छ, भनेपछि यहाँबाट उब्रेको पैसाले जस एउटा ड्रेनबाट त्यति बच्छ भने श्रमदानबाट गर्दा भने अर्को विकास हुने भयो,
हो हो, अर्को विकास हुने भयो, अर्को हुने तपाईँको 40-50 फुट ड्रेन पनि कुनै पनि त्यस्तो भलबाडी जाने बस्तीमा 50 फुट ड्रेन पनि बनाउन सकियो भने नि सर त्यो बस्तीलाई ठुलो राहत हो सर।
ठुलो राहत हुन्छ।
यहाँ त तपाईँको त 40-50 मिटरको कुरा गरिरहेको छौँ, 40-50 मिटर बच्छ, फेरि त्यहाँ श्रमदानबाट त्यो यो बचेको पैसाले काम गराउने हो भने हो, यो विकासको क्रम चाहिँ बढ्यो क्या सर।
भनेपछि एकपछि अर्को विकास बढ्यो।
अब धरानमा जुन खालको विकासको गति आज तपाईँको चाहिँ हर्क साम्पाङ मेयरज्यूको जुन 3-4 वर्ष कार्यकालमा जुन विकास भयो नि, आज धेरै साथीभाइहरूले यो विकास देख्नु भएन, तर उहाँहरूले गरेको विकास पनि छैन नि। धेरै साथीभाइहरूले विकास गरेको पनि देख्नु भएन, तर उहाँहरूले गरेको विकास पनि छैन। कहाँ छ त आज बजेट, कहाँ छ त?
ठिक छ, कति सालदेखि धरान उपमहानगरपालिकामा मेयरले चाहिँ नगर चलाएको छ, हरेक मेयरको कार्यकालको बजेटहरू चाहिँ त्यो छानबिन गर्नु त आज ती बजेटहरू कहाँ कहाँ लगानी भएका छन् त्यो पनि गर्ने हैसियत राख्नुपर्छ जनताले। त्यो अधिकार पनि जनताले लिनुपर्छ। जबसम्म त्यो चेतना, त्यो अधिकार जनताले लिन सक्दैनन् तबसम्म यी ठगहरूले यसै गरी ठगिराख्ने नै हुन्, सबैजनालाई ठग्ने हुन्छ। आज तपाईँको चाहिँ 20वटा वडाको जस्तै अहिलेको वडा अध्यक्ष होइन, पहिलेकै वडा अध्यक्षको कालदेखि नै हामीले ती चिजहरू खानतलासी गरौँ त कहाँ कहाँ लगानी भयो भनेर। जबसम्म जनतामा चेतना आउँदैन, यो विकासको र राजनीतिको चेतना जबसम्म जनतामा आउँदैन तबसम्म हामी जनता भेडै बनिराख्ने हो। जब जनतामा चेतना आउँछ, विकास र राजनीतिको जब चेतना आउँछ नि सर, त्यो बेला कुनै पनि व्यक्तिले, कुनै पनि नेताले एक रुपियाँ खानु सक्दैन थिएन, अनि मात्रै नेपाल परिवर्तन।
जबसम्म अनि नेपाल परिवर्तन हुन्छ
एक रुपियाँ खानु सक्दैन। आज हामी नेपाली नागरिकमा यो विकास र राजनीतिको चेतना आएको छैन सर, म सिधै कुरा भन्छु, चेतना आएको छैन।
भने चाहिँ धेरै पछि छन् जनताहरू, धेरै पछि छन् अझै।
हजुर, धेरै पछि, हामी धेरै पछि छौँ सर, म अरूलाई दोष दिन्न, हामी म यो के कारणले, यो एक नम्बरमा चाहिँ के कारणले हो भन्नुहुन्छ भनेदेखि जस्तै यहाँ पार्टीगत हिसाबमा चाहिँ सबै त्यो पार्टीको चाहिँ त्यो झोल हुन्छ नि सर, मच्छरलाई राख्ने झोल, झोलभित्र मान्छे सुतेको हुन्छ नि, त्यसै गरी जनतालाई त्यो झोलभित्र सुताइएको छ क्या सर, त्यो नाराको झोलभित्र सुताइएको छ।
यो के कारणले आयो जस्तो लाग्छ सर? यो अशिक्षित कारणले हो कि हो
तर त्यो नारा चाहिँ पछिबाट गएर किन कार्यान्वयन भएन भनेर चाहिँ, चुनावको बेलाको नारा किन कार्यान्वयन भएन भनेर सोध्ने हैसियत जनतामा छैन। त्यो हैसियत चाहिँ कहाँ गुमेको छ भन्नुहुन्छ भनेदेखि जब चुनावको बेलामा हामी खर्च गर्छौँ नि, 12-15वटा बाइक, 25-30वटा बाइक, 2-4वटा गाडी, खानपिनहरू खर्च गर्छौँ नि, हौ त्यो खर्चमा चाहिँ त्यो लुकेको छ विषय। त्यसै कारण आउँदा दिनमा म के भन्न चाहन्छु भने कुनै पनि पार्टीले एक रुपियाँ पनि टिकट नलिकन, किनबेच नगरिकन, खर्च नगरिकन चुनावमा उठ्ने परिपाटी नेपालमा हुनुपर्छ। र जुन चुनावको बेलामा जुन नारा चाहिँ जुनसुकै पार्टीले होस्, जुन नारा बनाएको हुन्छ त्यो नारा अनुसारको काम गरेन भने जनताले चाहिँ त्यसको चाहिँ जवाफ लिने चाहिँ आँट र हिम्मत गर्नुपर्छ। यो आँट र हिम्मत किन गर्नु भएको छ भने म आफै चकित परिरहेको छु, चकित पनि परेको छुइनँ, मलाई स्पष्ट थाहा छ। एक हिसाबमा चकित परिरहेको छु आँट हिम्मत गर्न सक्नु, अर्को हिसाबमा मलाई थाहा छ कि जुन खर्च पानी चुनावको बेलामा खाइएको हुन्छ त्यसले पनि गाह्रो छ।
भनेपछि अनायासै रूपमा
हिजो किन तैँले मासु र भात खाइस्, त्यो मासु र भात खाएको पैसा तिर भन्ने बित्तिकै, नेताले त्यसो भन्ने बित्तिकै जनता सरलमै सुतेन झोलभित्र।
हो
त्यसै कारणले म के आग्रह चाहिँ गर्न चाहन्छु भने जसरी धरान उपमहानगरपालिकाको बजेटलाई प्रत्यक्ष प्रशासन हर्क साम्पाङज्यूले चाहिँ प्रत्यक्ष जस्ताको तस्तै गर्ने जुन एउटा परिपाटी, जुन एउटा सिस्टम ल्याउनु भयो, यो सिस्टम अब नेपाल अधिराज्यभरि वडादेखि केन्द्रसम्म हुनुपर्छ र सबैले बुझ्न पाउनुपर्छ, सबैले खोज्न पाउनुपर्छ। बजेट बुझ्न जाने बित्तिकै नेपाली काङ्ग्रेसको गुन्डाले कुटेको होइन अस्ति आफ्नो भतिजोलाई
हो
दोर्पामा, मेरो गाउँ हो त्यो, मेरै गाउँ हो त्यो, वरतिर हामी तलतिर मासतिर बसोबास गरेका छौँ।
हो हो हो
हुन त गुन्डा भन्दा उहाँलाई रिस उठ्ला होला। नेपाली काङ्ग्रेसको एउटा व्यक्तिले गर्ने काम त्यही हो त, बजेट बुझ्न पाइँदैन, खोज्न पाइँदैन हामीले। त्यसै कारणले कुनै पनि ठाउँमा बजेट बुझ्न पाइँदैन। यो कुरा तपाईँहरूलाई म सञ्चारकर्मीज्यूहरू, तपाईँहरू जस्तो सञ्चारकर्मीज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु, नेपाल अधिराज्यभरि जुनसुकै वडाबाट पनि तपाईँहरूले रिजल्ट निकालिदिनुहोस् बाहिर। वडा अध्यक्ष, वडा सदस्य, त्यहाँका सचिवहरू, त्यहाँका चाहिँ कर्मचारीहरू ज्यूहरूसँग, त्यहाँका प्राविधिकज्यूहरूसँग बुझेर सत्य तथ्य बजेटहरूको लिस्ट तपाईँहरूले जनताले बुझ्ने भाषामा बाहिर ल्याइदिनु हुनको लागि पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। किनभनेदेखि जो पायो त्यो मान्छे गएर त्यहाँ गएर वडा अध्यक्षसँग बजेट बुझ्नै सकिँदैन, बुझ्नै पाइँदैन। यो किन त्यस्तो भइरहेको छ, किन त्यस्तो भयो त? उहाँहरूले एक दुईजना ल ठिकै छ, फेसबुकमै लाइभ गरेर भए पनि त्यो वडाको बजेट चाहिँ किन विनियोजन गर्न सक्दैनौँ त आज हामी? किन सक्दैनौँ? नेपाल अधिराज्यभरि कतिवटा वडा छन्, एउटा वडाले पनि आजसम्म कार्यान्वयन गर्न सकेन के? र हर्क साम्पाङ मेयरज्यू जस्तो को तरिकाले बजेट आज एउटै वडाले पनि गर्नु सकेन के? किन यस्तो भएको त? कुनै कुनै मेयरहरू बस्तीमा जाँदा कुटाइ खानुपर्ने, कुनै कुनै मेयरहरू बस्तीमा जाँदा स्वागत पाउनुपर्ने, के हो त कारण?
के पैसा खुवाएको हो त? यो होइन नि,
भनेपछि तपाईँको मतलब वडाले पनि नगरपालिकाले बढी बजेट विनियोजन गर्दै गर्दाखेरि जसरी लाइभ गर्छ त्यसरी नै वडाले पनि गर्नु पर्यो।
गर्नुपर्छ हो, त्यो ल्याउनुपर्छ सिस्टम, यो ल्याउनुपर्छ सर। यहाँ सुन्नुहोस्, किनभने त्यो नगरले दिएको बजेट त्यो त सरकारी बजेट हो नि त, वडामा आएका। हामी जनप्रतिनिधिहरू सही काम गर्छौँ, सत्य काम गर्छौँ, जनताको लागि हामी खट्छौँ भनेदेखि हामी किन लजाउने, किन हामी झुकझुक हुने, किन हामी खुस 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 गर्ने? सिधा ल्याउन बाहिर के जनताको त जनताको पैसा जनतामै जस्ताको तस्तै देखाउन हामीले।
हो
के बिग्रियो त त्यहाँ? लो लो खानु रहेनछ, केही रहेनछ, ल लो खानु पनि रहेनछ, कमिसन पनि रहेनछ, शीर्षक पनि बनाउनु रहेनछ, केही गर्नु नै रहेनछ भने आज नेपाल अधिराज्यभरिका वडाहरूले, नेपाल अधिराज्यभरिका नगरपालिकाहरूले किन त्यो सिस्टम नल्याएको त? किन नल्याएको त? ल केही रहेनछ, ल मान्नु केही रहेनछ। आज तपाईँहरू आउनुभयो, यो जस्ताको जस्तै जे छ त्यही मैले बताइदिएँ। ल
हो
यहाँ केही लुकाएको हुन्थ्यो भने आज म जस्ताको त यहाँ जे पाए त्यही बोल्नु मिल्थ्यो। आज म तपाईँहरूसँग भेटै गर्दैन थिएँ आज म।
हो
होइन सर, आज म त म आज अलिकति हिँड्न पनि मलाई गाह्रो भइरहेको छ, केही समय रेस्ट गर्नुपर्ने हो, यस्तै कारणले रेस्ट गर्नै अलि मिलिरहेको छैन। तर तपाईँको आज म यहाँ जस्ताको बोल्थेँ यहाँ आएर, होइन सर आज फुर्सद छैन, ल भोलि पर्सि गरौँ, होइन त्यहाँ फलानालाई सोध्नु न सर, त्यहाँ मिस्त्री छन्, मिस्त्रीलाई सोध्नु न भन्थेँ नि त म। आज तपाईँहरूसँग प्रत्यक्ष किन आज म यहाँ ठाउँमा उभिएर बोल्थेँ? यहाँ मैले यसबाट केही कमिसन खाने अथवा केही कमाउने केही गर्ने भएको भएदेखि अब म किन यहाँ लागि पर्नु नि? समाज सामाजिक अभियान त भनेको छ, कमाउ धन्दामा हिँडेको छ भनेर तपाईँहरूले मलाई भन्नुहुन्थ्यो, फोनमा भन्नुहुन्थ्यो, भन्नुहुन्न थियो।
हो हो
त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू मिडियाहरूले पनि बरु तपाईँहरूको क्यामेरा फुटोस्, जनताले किनिदिनुपर्छ, सरकारले किनिदिनुपर्छ, राज्यले किनिदिनुपर्छ। तपाईँहरू भनेको राष्ट्रको चौथो अङ्गमा गनिनुहुन्छ। चाहे तपाईँहरू फेसबुकमै आफ्नो अधिकार प्रयोग गर्नुहोस्, चाहे मिडियामा गर्नुहोस्, चाहे जेमा गर्नुहोस्, प्रत्येक ठाउँमा एक्सनमा उत्रेर तपाईँहरू काम गरिदिनुहोस्। यो मिडिया पनि विशेष गरी चाहिँ धेरै मिडियाहरू चाहिँ पार्टीगत हिसाब भएकोले गर्दाखेरि तपाईँको केही चिजहरू बाहिर आएन। खोटाङमा बिचरा त्यो काकाले भतिजोलाई कुटो, खोटाङको त्यो दित्तेलतिर मिडियाहरू छन्, एउटा मिडियाले पनि बोल्नु सकेन त्यहाँनिर त्यो विषयमा।
त्यो विषयमा।
खबरदार त्यहाँ बाहिर ल्याउलास् भनेपछि सकेन। इटरीकोले बोल्नुभयो हाम्रो कुशल किराँती सरले, लाइभ गरेर मैले त्यो इटरीको कुशल किराँती सरले उहाँ फोन गरेर वडा अध्यक्ष कता कता सबै छानबिन गरिसक्नुभयो। इटरीको मिडियाले सबै छानबिन गरिसक्नुभयो सत्य तथ्य, दित्तेलको मिडियालाई थाहै छैन।
हो
अनि हामी मिडिया चाहिँ पार्टीको हौँ कि जातिको हौँ कि धर्मको हौँ कि साथीको हौँ कि नेताको हौँ कि के को हौँ क्या मिडिया चाहिँ? म त यो पो कुरा बुझ्नु सकिरहेको छुइनँ। म आज समग्र नेपाली नागरिकको व्यक्ति हो, म समाजमा काम गर्छु भने मेरो समावेशी जनता, समावेशी धर्म, समावेशी भाषा, समावेशी जाति, समावेशी समस्या मेरो हुनुपर्छ।
हो
मेरो पार्टीको नजिकको मान्छेलाई चाहिँ समस्या पर्यो, उसलाई चाहिँ थाहा छैन त्यो काङ्ग्रेसको मान्छे जेसुकै भन्नु मिल्छ। त्यो भनेको भएदेखि आज म यो ठाउँमा उभिन पाउँथेँ आज म।
अहिले लीला सर ठ्याक्कै तपाईँको लीला सर तपाईँ बोल्दै भए पनि तपाईँले भन्नुभयो समावेशी पार्टी समावेशी जाति भन्ने भन्नुभयो। एउटा कुरा के क्लियर गरिदिनु पर्यो तपाईँले भने अहिले तपाईँहरू संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङलाई के कस्तो खालको ब्लेम लगाउँछ भने उहाँले जातीय भेदभाव गर्छ पनि भन्ने छ क्या। यहाँ श्रमदान गर्नु जातले रोक्यो, धर्मले रोक्यो सर, अलिकति खुलाइदिनु न यो।
यो सर एउटा यहाँ सुन्नु न, एउटा कुरो गोविन्द गिरी भन्ने नि, म यो बुटोलको कार्यक्रमभन्दा एक दिन पहिले उहाँसँग बसेर छलफल गरेको गोविन्द गिरी, उहाँ लामो समय राजनीति ठुलो एउटा विश्लेषक के हो भन्दा पनि केही फरक पर्दैन क्या।
हो
गोविन्द गिरी भन्ने नि लिम्बूको छोरा हो सर, गिरी भनेको लिम्बूको छोरा हुन्छ, गिरी भनेको राईको छोरा हुन्छ, गोविन्द गिरी आउँदै हुन्छ।
हुँदैन हुँदैन हुँदैन।
गिरी त उहाँ त श्रम संस्कृति पार्टीको धरानमा म बुढाथोकी छु, अन्ततिर को को हुनुहुन्छ भनेदेखि यहाँ सुन्नु, आज मैले जातिको कुरा, धर्मको कुरा, पार्टीको कुरा गरेको भने आज यो काम यहाँनिर आएर यहाँ यत्रो यो जनता यत्रो गाउँको बिचमा ठुल्ठुलो कुरा गरेर यहाँ मलाई बोल्न दिन्छ यहाँको मान्छेले मलाई। ल एउटा कुरो, एउटा मैले त्यति मात्रै जोडेँ, अरू केही कुरा जोडिनँ। ल पटनालीमै जाउँ, अब केही दिनमा त्यहाँ कुलोको काम सुरु हुँदैछ, अहिले सुरु भएको छैन, कुलोको काम पनि सुरु हुँदैछ। त्यो कृषकहरूको लागि 10 लाख रुपियाँ एउटा विनियोजन गर्न नसक्ने जनप्रतिनिधि धरानमा जन्मेका रहेछौँ भन्ने कुरो हामीले त्यहाँ चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ न, हामीले अनुभव गरेका छौँ न। यसपालि तपाईँको चाहिँ त्यहाँका कृषकहरूसँग बर्खामा निकै ठुलो भिडन्त भयो। यसपालि मेरो म बर्खामा चाहिँ धेरैचोटि त्यहाँ चाहिँ गएँ।
त्यहाँको जनताले नै जबरजस्ती बोकेर लानुभयो मलाई। म गइसकेपछि आज तपाईँको चाहिँ नगर प्रमुखज्यूले 5 लाख रुपियाँभन्दा बढीको बजेट विनियोजन गरिदिनु भएको छ कुलो बनाउनको लागि। त्यसै कारणले हामीले खर्च कहाँ कहाँ गर्ने, कस्तो अवस्थामा गर्ने, कसरी दिने भन्ने खालको कुराहरू पनि हुनु पर्यो क्या। कमसेकम पनि चेतना तपाईँहरूसँग छैन। जुन खालको आज चाहिँ जातीय विभेद भनेर चाहिँ हर्क साम्पाङ मेयरज्यूलाई, श्रम संस्कृति पार्टीका सभापतिज्यूहरूलाई तपाईँले जसले आरोप लगाउनु भएको छ भने आज यो बजेट चाहिँ किन राईहरूको परिवारमा मात्रै गएन, लिम्बूको परिवारमा मात्रै किन गएन? यो कुराहरू तपाईँहरूले स्पष्ट पारिदिनुहोस्। जसले जातीय आरोप लगाउनु भएको छ, जातीय विभेद जसले भन्नुभएको छ, तपाईँहरूले यो कुरा चाहिँ स्पष्ट पारिदिनुहोस् कि तपाईँहरूले कमसेकम पनि त्यो बजेट आज चाहिँ कुनै के अरे राईको बस्तीमा मात्रै गएको छ कि, अथवा बजेट माग्दाखेरि राईहरूले मात्रै चाहिँ विषयहरू चाहिँ उठाएको ठाउँमा मात्रै गएको छ कि, त्यो कुराहरू पनि बुझिदिनुहोस् भन्नको लागि उहाँहरूलाई मैले आग्रह गर्न चाहेँ।
हस्, धन्यवाद सर।
हस्।
दर्शकबिनहरू, हामी सधैँ चाहिँ कार्यक्रममा अगाडि बढिराख्दाखेरि आदरणीय दर्शकबिनहरू, मैले तपाईँहरूसँग बिदा माग्दै गर्दाखेरि धरान 4 अनलाइन खबरबाट मैले बिदा माग्दै गर्दा संसारभरि हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एकमुष्ट मेरो च्यानलको तर्फबाट पनि कृतज्ञ व्यक्त गर्दै आजको कार्यक्रमदेखि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।